संस्था एकीकरण पश्चातको यो चौथो स्थापना दिवसको अवसरमा हामी उपस्थित भएका छौँ। यस गरिमामय चौथो स्थापना दिवस हुनुभन्दा पहिले विगतका वर्षहरूमा यस संस्थाले विभिन्न उपलब्धिहरू हासिल गर्दै आएको छ र विशेष गरेर सहकारीलाई नीतिविधि मिचेर काम गर्ने सहकारीहरूको कारणले गर्दा अहिले देशमा जुन खालको सहकारीप्रति हेर्ने दृष्टिकोण अथवा सहकारीहरू सबैलाई एउटै टोकामा राख्ने खालको प्रवृत्ति जुन आएको छ, त्यसले गर्दा राम्रो काम गर्ने सहकारीहरू पनि ओझेलमा पर्दै गएको कुराहरू यहाँहरूलाई विदित छ। साथै यस अवधिमा हाम्रा सामु दुई महत्त्वपूर्ण यस सहकारीले दुई महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ, जुन चाहिँ गत वर्ष विजय फुलबारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई नेप्सुनमा लुम्बिनी प्रदेशकै उत्कृष्ट सहकारी र संस्थाको कुशल व्यवस्थापनलाई लुम्बिनी प्रदेशको उत्कृष्ट व्यवस्थापकको सम्मान प्राप्त गर्ने खालको कार्य जुन भएको थियो। त्यसै गरी हामी यो सहकारीले अहिले प्रकाशजीले विभिन्न हाम्रो सहकारीले गरेका क्रियाकलापको बारेमा जानकारी गराउनु हुने नै छ। मैले यो स्वागत गरिरहँदा बिचमा यस वर्ष संस्थाले गरेका कार्यक्रमहरू, सम्पन्न भएका कार्यक्रमहरू जुन शुभकामना आदान प्रदान गर्ने कार्यक्रम थियो त्यो हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी स्थापना दिवस जुन आज हामी मनाउने कार्यक्रममा छौँ, आज हामी चारवटा कार्यक्रमहरू मनाउने कार्यक्रम गरेका छौँ, जस अन्तर्गत पत्रकार भेटघाट कार्यक्रम, रक्तदान को आयोजना, त्यसै गरेर दिउँसो लोक क्याम्पस स्तरीय वक्तृत्व कला प्रतियोगिता र 70 वर्ष उमेरभन्दा माथि पुग्नुभएका सेयर सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी सहकारी दिवस मनाउने कार्यमा हामी संलग्न भएका छौँ। यसै गरी यो पत्रकार अन्तर्क्रिया कार्यक्रम हाम्रो वार्षिक कार्यक्रम अन्तर्गतमै रहेको हुँदा त्यो गर्ने खालको कामहरू गरेका छौँ। यस वर्ष हामी जनताको लागि ऊर्जा तथा वातावरण विकास संस्थासँगको साझेदारीमा संस्थाले 273 सदस्यहरूलाई विद्युतीय 50% अनुदानमा विद्युतीय चुलो र भाँडाकुँडाहरू प्रदान गर्ने खालको काम पनि हामीले यस वर्ष गरेका छौँ भने त्यो कार्यक्रमलाई निरन्तरता दिने हाम्रो प्रक्रिया अगाडि बढिरहेको छ। त्यसै गरी ट्राफिक सचेतना कार्यक्रमलाई हामीले नियमित गरेका छौँ र यो सदस्य गम्भीर रोग उपचार सहयोग कार्यक्रम हाम्रो नियमित कार्यक्रम अन्तर्गत नै रहेको छ। त्यसै गरी सम्पूर्ण सदस्यहरूको 1 लाख बराबरको दुर्घटना बिमा गर्ने खालको कामहरू गरेका छौँ र समीक्षा बैठक करिब 3-3 महिनामा हामीले नियमित गर्ने गरेका छौँ। त्यसै गरी घाट खर्च तथा राहत कोष नियमित यो कार्यक्रममै रहेको छ र प्रोबेसन तथा एक्सेस कार्यक्रमलाई हामीले नियमित रूपमा अगाडि बढाइरहेका छौँ। त्यसै गरी घर दैलो सहकारी शिक्षा तथा सदस्य विस्तार कार्यक्रम अभियान चाहिँ निरन्तर रूपमा अगाडि बढेको छ। एसएमएस तथा मोबाइल ब्याङ्किङ सेवालाई निरन्तरता दिएका छौँ। त्यसै गरी सुत्केरी भेटघाट तथा नवशिशु बचत कार्यक्रमलाई नियमित रूपमा अगाडि बढाएका छौँ। प्रोबेसन अडिटलाई नियमित गरेका छौँ। त्यसै गरी सम्मान कार्यक्रम जुन आज हामी गर्दैछौँ, त्यसै गरी कार्यालय व्यवस्थापनको कुराहरू गर्ने खालको कामहरू गरिरहेका छौँ भने लुम्बिनी सिटी अस्पतालसँग स्वास्थ्य उपचारमा सदस्यहरूलाई छुट गर्ने कार्यक्रमलाई नियमितता दिएका छौँ र त्यसै गरी यो बिमा कार्यक्रमलाई नियमित गर्ने खालको कामहरू राखेका छौँ भने अब बाँकी केही हामी कृषिजन्य कामहरू र बजारीकरणका केही कामहरू बाँकी रहेका छन्, त्यसलाई यो वर्षमा हामीले कार्यक्रममा रहेका कार्यक्रमलाई पनि नियमित रूपमा अगाडि बढाउने प्रतिबद्धता गर्दै मैले संस्थाले गरेका विभिन्न उपलब्धिहरू, संस्थाको वित्तीय कारोबारको कुराहरू के कस्तो छ भनेर राखिदिनको लागि म यस संस्थाका व्यवस्थापक प्रकाश वैद्यजीलाई सम्पूर्ण सहकारीको छोटो चिनारीको रूपमा राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु।